जात्राको देशमा फेरि आयो गाई जात्रा। देशमा साँडे जात्रा, भैँसी जात्रा, गोरु जात्रा, बाख्रा जात्रा, कुखुरा जात्रा, सबैतिर जात्रै जात्रा। बालुवाटार, सिंहदरबार, पेरिस डाँडा, धुम्मराई, सानेपा सबैतिर जात्रै जात्रा। कताको जात्राको कुरा गर्नु हजुर, कताको जात्राको कुरा गर्नु हजुर। खान नपाउने, रोग लागेर मर्ने, रोग जति सबै सर्ने, अकालमै मर्नु पर्ने चाहिँ मजदुर। दर्रा दर्रा पाखुरा भएका पौरखी देशका युवा चाहिँ विदेशको खाडीमा चोर, डाँका, फटा, गुन्डा, ज्यानमारा, तस्करी चाहिँ सर हिँड्छन् चिल्ला चिल्ला गाडीमा। काम गर्ने कालु, मकै खाने भालु, काम नगर्ने कुरा मात्रै गर्ने ठालु। ए देशका काउसाहरू हो, तिमीहरूलाई एजेन्ट लगाएर त्रिशुलीमा फालौँ। भदौको भेल छ, पुग्छौ होला तिहार, अनि हामी नेपालीले ढुक्कले मनाउला यसपालिको तिहार। कुकुरको पुच्छर सोझिन्छ कि भनेर यसपालि दिएको बहुमत, गफ मात्रै गर्छन्, अपमान हुँदैछ जनताको जनमत। ठुइक्क तोरी लाउरेहरू हो, यसपालि पनि गर्ने रौ भने तिमीहरू सिनो गनाए जसरी डुङ डुङती गनाउँछौ। अर्कोचोटि हामी जनताले तिमीहरूलाई धुलो चटाउँछौ। देश विकास गर्ने भए गरिजा, नभए मरिजा। यदि त्यो पनि गर्न सक्दैनस् भने चर्पीमा गएर गुखा। अहिले त सुन्दैछु जताततै कर रे। देशलाई खोक्रो बनाउने साँडेहरू हो, तिमीहरूको मोज मस्ती घर परिवारलाई घिच्न मोज मस्तीको लागि हामीले कर तिर्नुपर्ने। सक्छस् भने रोजगारी दे, लगानीको वातावरण बनाइदे, आम्दानीको 50% हामी देशलाई तिर्न तयार। बल्ल बल्ल 10 नेङ्रा ख्याएर कमाएको पैसा तिमीहरू साँडेहरूको सुविधाको लागि दिनुपर्छ भन्ने केही छैन यार। कति कुरा गरौँ, अराजक, भत्ताभुङ्ग, डामाडोल छ देश। यही देशकै बारेमा सोच्दा सोच्दै झरिसक्यो केश। गरौँ, देश बन्नेछ सुन्दर, शान्त, हराभरा विशाल नेपाल। तपाई हामी आफै लागौँ, सिस्टममा हिँडौँ, कानुनको पालना गरौँ, अराजक नबनौँ, सडकमा फोहोर फालेर नेतालाई गाली नगरौँ, फोहोर बाटोमा फालेर सफाइका भाषणहरू नगरौँ। हामी हामीबाटै बनाउन सुरु गरौँ यो देशलाई। हामी सबै लागौँ, जागौँ, जुटौँ नेपाललाई नेपाल जस्तै बनाउन। जय गाई जात्रा, जय होस्, जय नेपाल। यसपालि गाई जात्रा ल्याउन अलिकति ढिला भयो र अब थोरै विषयवस्तु मात्रै समावेश गरिएको छ, किनकि धेरै कति गाली गर्दा गर्दा तपाईँ हामी दिक्क भएका छौँ, वाक्क दिक्क प्याक्क भइसकेका छौँ। तैपनि गाई जात्रामा सहभागिता जनाउने हिसाबमा मात्रै गरेको हो। यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयरको अपेक्षा गरेको छु र सकारात्मक आलोचनाको अपेक्षा गरेको छु। राम्रो भन्दा पनि यो यो कुराहरू अझै सुधार्नु भयो भने अझै राम्रो हुन्छ भनेर तपाईँहरूले भनिदिनु भयो भने अझै धेरै सहज हुन्छ। र तपाईँ हामीसँगै जोडिनको लागि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि पनि अनुरोध गर्दछौँ। हामी सिर्जना मार्फत समाज परिवर्तनको अभियानमा छौँ। समाज सिर्जना मार्फत हामी अलिकति सजग गराउन खोजिरहेका छौँ। यति गाई जात्रा रमाइलोसँग मनाउनु होला र भिडियो सेयर चाहिँ गरिदिनुहुन्छ भन्ने अपेक्षा र कमेन्ट बक्समा सकारात्मक आलोचनाको पनि अपेक्षा। धन्यवाद, जय होस्।